निहाउ चाइनिज भाषा अनि तिमीलाई थाहा छ? टक्क खेत आइपुग्यो। हेलो एन्ड गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसपिएस भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजभोलि चाहिँ हाम्रो गाउँतिर चाहिँ पानीहरू पर्ने मौसमहरू चट्ट भइरहेछ है। मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूकोतिर पानी परेको छ कि छैन कमेन्ट गर्नुहोला होइन। हाम्रोतिर चाहिँ ओभर मिठो मौसम गरिरहेको छ अहिले होइन। अनि त्यही हो, मेरो च्यानलमा जो जति पनि नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छु होइन। अनि त्यसपछि सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला साथीहरूलाई। कतिजना साथीहरू चाहिँ के गर्नु हुँदो रहेछ भने होइन, जस्तै मेरो भ्लगहरू हेर्नु मन लाग्यो भने सर्च गरेर हेर्ने होइन, तर त्यसलाई सब्सक्राइब नगर्ने, लाइक नगर्ने होइन। अनि अरू थोक त अब के कुरा गर्नु होइन, कमेन्ट समेन्ट यताउता त झन् छोडिदिउँ, च्यानललाई सब्सक्राइब पनि नगरिदिने के। अनि त्यस्तो गर्नु हुँदो रहेछ। हुन त त्यो पनि ठिकै हो, किनभने मेरो भिडियो तपाईँहरूलाई एउटा मनोरञ्जनको लागि राम्रो लाग्छ भने हेर्नु होइन, सब्सक्राइबै गर्नुपर्छ भन्ने पनि छैन। छन चाहिँ त्यो म मौसमको कुरा गरिरहेको थिएँ है। अनि मौसमै हेर्ने हुँदाखेरि चाहिँ मौसमकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई म मौसम देखाउँछु है त कस्तो छ भनेर। ल यहाँ हेर्नु, यस्तो बवाल भइरहेछ है। यहाँ हेर्नु, बादलहरू लागेर सर यस्तो बवाल भइरहेछ नि। यो चाहिँ यो माथि चाहिँ टक्कै हाम्रो खोलाको शिर पर्छ है। यतातिरबाट पानी पऱ्यो भने चाहिँ टक्क हाम्रो यो खोला चाहिँ बाढीहरू आउँछ, टक्क यहाँ कोसीमा मिसिन्छ है। अस्ति मैले कोसी धमिलो पनि आउँछ भनेको थिएँ नि, ल हेर्नु है कोसी कस्तो दामी धमिलो आइसक्यो क्या, टक्क यस्तो भइरहेछ। आज पनि पानी पर्ला जस्तो भइरहेछ है। अनि त्यही हो, मेरो चाहिँ थोरै अब काम छ यहाँ घर घराइसी कामहरू। कस्तो काम भन्दाखेरि उयो बारहरू छ नि, यो बारहरू जस्तै टक्क अब यो बारहरू लगाउनु पर्ने हुन्छ क्या। यो बारहरू लगाएन भनेदेखि चाहिँ अब मकैहरू उम्रिसकेको छ, ठुल्ठुलो भइसकेको छ नि त, अनि बाख्रा बस्तुहरू चाहिँ छिरेर खाइदिन्छ भनेर चाहिँ टक्क अब यो बाटो छेउहरूतिर चाहिँ बार लाउनु पर्ने छ। अनि त्यो बारको लागि चाहिँ उयस्तो यो घसेटाहरू छ, अनि यो घसेटाहरू बोकेर जानु लागिरहेको छु म चाहिँ। अनि त्यही हो, अब चट्ट गएर यो झिक्राहरूलाई चाहिँ भारी हाल्नु पऱ्यो, भारी हालेर चाहिँ बोकेर खेतमा जानु पऱ्यो भनेर सोचिरहेको छु है। अब टक्क मैले यो झिक्रोटाहरू चाहिँ भारी हाल्नुपर्ने हुन्छ होइन। ओहो, लास्टै वेटी वेटी पो रहेछ है। काउराको घाँस त बोक्नु त गाह्रो पो हुने रहेछ नि। निहाउ चाइनिज भाषा अनि यो फेरि तिमीलाई थाहा छ? निहाउ त निहाउ। अब यो साबुन पनि जिउभरि लागिहाल्छ। मलै मल छ यहाँ, मलभन्दा पनि बाख्राको। हजुर खोज खोज, खेल्नुहोस् त। ल्याऊ। फाइनली भारी बोकिसक्यो केटा हो, फाइनली। ल म चाहिँ टक्क भारीहरू लिएर आउँदैछु है। पानीहरू परेर पुरा गल्लीहरू खुलेर यस्तो भइरहेछ कि यतातिर चाहिँ टक्क खेत आइपुग्यो। मुठा मुठा हाल्ने होइन, अनि किन नहालेको त?
मान्छे
ए चप्पलै खुस्क्यो, अलिअलि गरम रहन्छ त्यही त।
चार मुठी लिएर।
ल्याएको हाम्रो मकैहरू चाहिँ टक्क यो हो है। मकै यस्तो भयो, यहाँ तल लिचीहरू, केराहरू, थुप्रो बोट बिरुवाहरू छ। ल फाइनल्ली यति बार चाहिँ लाएँ है। अब यसलाई योभन्दा अझै दामी पाराले लाउनु पर्ने हुन्छ पछि। अहिले चाहिँ यति बारै कायम गर्ने हो, अनि त्यसपछि फेरि हेर्ने हो कतिलाई कहाँ कहाँ लाउनुपर्छ, फेरि देखिन्छ नि त। यतातिर चाहिँ हेर्नु है, यतातिर चाहिँ गाउँको बुढाहरूलाई पनि बहुत जोस चलिरहेको छ क्या कामहरू गरेर होइन, केराहरू रोपेर यस्तो क्या। अब पाखाबारीहरूलाई यसरी गाह्रो लगाएर केराहरू टक्क रोपेछन् क्या। जस काम गर्छन् बुढाहरूलाई बसी बिहालो जोस चल्छ है। यो कस्तो अब नाङ्गो ठाउँ थियो क्या यो, भिरालो भिरालो पाखाहरू छ नि त यो त। अनि चट्ट केराहरू लगाइदिएर या हिरो भइहाल्यो नि यो त अहिले त है। ल अब यो पानी परेपछि जाग्छ पनि क्या यो केराहरू। बारबेरको कामहरू लगभग सक्यो। अब तपाईँलाई मैले यही बारबाट छिरेर मेरो जुन पहिला देखाएको करेसाबारी छ नि, करेसाबारी भन्दा पनि फलफुलबारी क्या, अब फलफुलबारी देखाउन जाँदैछु। यहाँ हेर्नु, निम्बु, निम्बु मतलब कागती, कागतीलाई नै निम्बु भन्छ जस्तो लाग्यो। यो पनि कागतीकै झ्याङ हो। यो मैले एउटा बाख्राको लागि भनेर लगाइदिएको घाँस यत्रो भएछ। धेरैवटा घाँसहरू लगाएको थिएँ, मऱ्यो। लिचीहरू यस्तो बवाल भइरहेछ अहिले चाहिँ। अनि यो लिची चाहिँ अस्ति फुलेको थियो, अनि अहिले चाहिँ मरेछ। यसको यो सुकेको डाँठहरू चाहिँ काट्नुपर्छ जस्तो भनेको जस्तो लागेको थियो, त्यही पनि हो कि होइन है लिचीको बारेमा चाहिँ मलाई थाहा छैन। अनि यो हाम्रो जुन यसलाई चाहिँ नेबुवा भन्छ, यो चाहिँ मैले अस्ति यहाँनिर यसको उपचार हुन्छ कि भनेर चाहिँ यसलाई यस्तो गरेर यहाँ जोडिदिएको थिएँ। अब चाहिँ उपचार नलाग्ने भएछ, यो त कामै नलाग्ने भइहालेछ नि। यत्तिको बाँचिरहेको थियो क्या यो। अनि यसले अब केही यहाँ पाउला ल्याउला कि भनेर चाहिँ मैले यसलाई अलिकति जुगाड गरेको थिएँ। यो सायदै हावाले चाहिँ भाँचेछ। अब यसलाई यहाँनिर बोझ गरिराख्नुभन्दा यसलाई निकालिदिनु पऱ्यो क्या सिधै भन्ने चाहिँ मैले प्लान गरेँ। अब चाहिँ यस्तो मजाले बढेको क्या यो खेत हो नि त, अनि यहाँ मलै मलहरू हुन्छ, अनि बोट बिरुवाहरू त यस्तो दामी बढेछ कि यसलाई चाहिँ मैले हेर्नु अब यो निकाल्नै पर्ने भयो कि, ननिकाल्यो भने त्यो झाङलाई नै असर गर्ने भयो क्या झन्। त्यो भएर मैले यसलाई चाहिँ निकालिदिएँ है। बाँच्नु चाहिँ अहिलेसम्म बाँचिरहेको थियो कि, यति थोरै यसको यो एउटा ऊ मात्रै हुँदा पनि बाँच्दो रहेछ क्या। तर त्यो झ्याङभन्दा चाहिँ अलिकति पहेँलो पहेँलो भइसकेको छ, त्यो हिसाबले बाँचिरहेको थियो यो। यसलाई पनि गाह्रो भइरहेको थियो, यति भएपछि झ्याङलाई पनि आनन्द, यसलाई पनि आनन्द, अलि दिन बाँच्छ चिसोमा। अनि त्यही हो मेरो यो लिचीहरू, मैले लगाएको लिचीहरू अलिक ठुल्ठुलो भइसक्यो। यो लिची चाहिँ एकदमै बढेको छ है। यस्तोहरू सुकेकोहरू झिकिदिनुपर्छ, अरूलाई असर हुन्छ। अनि आँपहरू भइहाल्यो, यो आँपहरू पनि एकदमै मजाले बढेको छ, तर यहाँ फल्नुलाई चाहिँ टेन्सन हुन्छ जस्तो छ, यो फल्दैन जस्तो लाग्यो मलाई। यहाँ चाहिँ यसको पनि अलिकति ठाउँ अनुसार फल्छ कि जस्तो लाग्यो है।
मैले चाहिँ आँपहरू मस्त फल्छ कि भनेर लगाइदिएको, त्यही हो। ए आँपहरू माथि छ मेरो पुरानो घर, उयो ढोका देखिरहेको यो चाहिँ हाम्रो पुरानो घर हो। अनि यतापट्टिको जस्ता देखिरहेको ठुल्बाको घर हो। पानी पर्ला जस्तो भइरहेछ आज पनि। हाम्रो यतातिर चाहिँ पानीहरू पऱ्यो होइन। अब यस्तो हरियाली हुन्छ कि होइन, अनि त्यो हरियाली भएको बेलामा ड्रोन सट गर्ने भनेर पर्खिरहेको पर्खिरहेको बल्ल बल्ल पानी पऱ्यो, ए झन्डै लडिएन। अनि त्यसपछिको अब चाहिँ अलिक हरियाली भएपछि ड्रोन सट हान्ने हो, बवाल बवाल ड्रोन सट होइन भन्ने सोचिरहेको छु। अनि अब अहिले पानीहरू परेर यस्तो भइरहेछ नि त। अब यहाँ टक्क सबै यो चाहिँ झार जङ्गलहरू पलाएर हरियो हुन्छ क्या, एकलट त यस्तो दामी हुन्छ नि हाम्रो ठाउँ पनि है। अनि अब त्यो प्रतीक्षामा छु म। अनि त्यसपछि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यस्तो टाइपको भ्लगहरू तपाईँहरूलाई कस्तो राम्रो लाग्छ कि लाग्दैन त्यो पनि भन्नुहोला। यति भन्दै आजको भ्लग चाहिँ यति नै थियो गाइस। ल।